Hot News Express.
साताव्यापी चीन भ्रमणमा बेजिङ पुगेका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरा र चिनिया विदेश मन्त्री वाङ यीबीचको भेटवार्तामा सहमति भएको हो। दुई देशका उच्च अधिकारी सहित चिनिया विदेश मन्त्रालयमा बिहिबार भएको भेटमा नेपाल चीन सम्बन्धका विभिन्न पक्षहरूमाथि छलफल भएको थियो। दुवै देशका परराष्ट्र मन्त्री बीच नेपाल चीन सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउने विषयमा समेत समझदारी भएको छ। परराष्ट्र मन्त्री महराले भेटमा नेपाल एक चीन नीतिको पक्षमा सधैँ उभिएको भन्दै चीनको छिमेकी मुलुकसँग राख्ने नीतिको समेत प्रशंसा गरेका थिए। भेटपछि बेजिङ स्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा दुवै देशका विदेश मन्त्रीको भेटमा भूकम्पपछि बन्द रहेको अरनीको हाइवे सुचारू गर्ने र केरुङसहित अन्य नाकाहरूको स्तर उन्नति गर्न दुवै पक्ष सहमत भएको उल्लेख गरिएको छ। साथै नयाँ नाकाहरूलाई खोल्ने विषयमा समेत दुवै पक्षबीच समझदारी बनेको छ। उपप्रधानमन्त्री महरासँगको छलफलमा ऊर्जा क्षेत्रमा सहकार्य गर्न दुवै देशका अधिकारी सम्मिलित संयन्त्र बनाउने सहमति पनि भएको छ। दुवै देशका अधिकारी बीच क्षेत्रीय र अन्तर्राष्ट्रिय क्षेत्रमा दुवै देशका साझा चासोलाई ध्यानमा राखेर सहकार्य गर्ने सहमति पनि बनेको छ। नेपालमा चिनिया पर्यटकहरू भित्र्याउन चीनले सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। परराष्ट्र मन्त्री तहमा भएको भेटमा नेपाल चीन क्रस बोर्डर रेलवे लाइनको फिजिबिलिटी अध्ययन गर्ने विषयमा समेत छलफल भएको छ। नेपालको चीनसँग बढिरहेको व्यापार घाटा कम गर्ने उपायका बारेमा पनि परराष्ट्र मन्त्री महराले चिनिया पक्षको ध्यानाकर्षण गराएका छन्। साथै ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकल ड्राफ्टका बारेमा पनि दुवै देशका अधिकारीहरूले आफ्नो धारणा राखेका छन्। दुवै देशका परराष्ट्र मन्त्रालयका अधिकारीको छलफलपछि ड्राफ्टलाई अन्तिम रूप दिने सहमति भएको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड गत मे 17मा चीन भ्रमणमा जाँदा भएका सम्झौता र चिनिया उपप्रधानमन्त्री वाङ याङको गत महिना भएको नेपाल भ्रमणमा भएका सम्झौतालाई अघि बढाउने विषयमा समेत बैठकमा छलफल भएको छ। दुवै देशका अधिकारीहरू सम्मिलित बैठकमा एक पेटी एक मार्ग, क्रस बोर्डर इकोनोमिक जोन, लगानी प्रवर्धन र आर्थिक सहकार्य र स्याप्रुबेसी रसुवागढी हाइवेको स्तर उन्नति गर्ने विषयमा पनि छलफल भएको छ। परराष्ट्र मन्त्री महराले चीन नेपाल बीचको रेलवे कनेक्टिभिटीको परियोजना राष्ट्रिय गौरवको परियोजना भएको भन्दै यसमा सबै राजनीतिक दलको समर्थन रहेको जानकारी पनि चिनिया पक्षलाई गराएका छन्। महराले आफू सबै दलको समर्थन लिएर चीन भ्रमणमा आएको पनि बैठकमा बताएका थिए। दुवै देशका अधिकारीहरू दुई देश बीचको सम्बन्ध अझ उचाइमा पुर्याउन नियमित रूपमा उच्चस्तरीय भ्रमण गर्ने र परामर्श संयन्त्र बनाउने विषयमा समेत सहमत भएका छन्।